नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक 15 मङ्सिरदेखि नेपाल प्रिमियर लिगको आयोजना गर्दैछ। क्यानले एक कार्यक्रम गरी लोगो र मिति समेत सार्वजनिक गरेको हो। लोगोमा बल र ब्याटको मिश्रण देखिन्छ। बलमा नेपालको चन्द्र सूर्य राखिएको छ। प्रतियोगिता 6 पुससम्म हुनेछ। फ्रेन्चाइज टोली किन्न क्यानले टेन्डर आह्वान समेत गरेको छ। क्यानले 6 सहरलाई फ्रेन्चाइज नाम दिएर लिग गर्ने भएको छ। नेपालका उच्च कर्पोरेट घरानाले फ्रेन्चाइज टोली लिनका लागि क्यानमा आवेदन दिइसकेका छन्। यसअघि क्यानले 2079 पुस 9 देखि 27 सम्म नेपाल T20 league आयोजना गरेको थियो। भारतीय कम्पनी सेभेन स्पोर्ट्ससँग मिलेर क्यानले गरेको नेपाल T20 league निकै विवादास्पद बन्यो। 2 वर्ष अघि गरेको नेपाल T20 लिगमा म्याच फिक्सिङदेखि खेलाडीले पारिश्रमिक नपाएको विवाद बाहिर आएको थियो। अहिलेसम्म लिगका विजेता लुम्बिनीले पुरस्कार रकम समेत पाएको छैन। यसैगरी प्रतियोगितामा सहभागी फायर वेस्ट युनाइटेड र काठमाडौँले पनि पूरा रकम पाएका छैनन्। नेपाल T20 league निरन्तर नहुने भएपछि क्यानको नेतृत्वले नयाँ प्रतियोगिताका रूपमा नेपाल प्रिमियर लिग घोषणा गरेको हो। अघिल्लो पटक यो प्रतियोगिता अमिर अख्तरले सञ्चालन गरेको थियो। क्यानले सो प्रतियोगिताको स्वामित्व आफूसँग मात्र हुने र निजी कम्पनीसँग नहुने स्पष्ट पारेपछि अख्तर प्रतियोगिता आयोजना गर्नबाट पछि हटेका थिए। क्यानका सचिव पारस खड्काले प्रतियोगितासँगै घरेलु क्रिकेटमा नयाँ युगको सुरु भएको बताएका छन्। यसपटक आफै आयोजना गर्न लागेको नेपाल प्रिमियर लिगमा आबद्ध हुने फ्रेन्चाइजी टोली घोषणापछि खेलाडी आबद्ध गर्ने प्रक्रिया अघि बढाउने सचिव खड्काले जानकारी दिए। खेलाडीमा उत्साह। नेपाल प्रिमियर लिग एनपीएल हुने निश्चित भएसँगै खेलाडीमा उत्साह बढेको छ। एनपीएलले खेलाडीमा उत्साह बढाएको हो। नेपाली राष्ट्रिय टिमका कप्तान सहित अधिकांश खेलाडीले आफ्नो अफिसियल आईडी तथा पेजको प्रोफाइल र कभरमा एनपीएलको लोगो राखेका छन्। कप्तान रोहित पौडेल, पूर्व कप्तान सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, गुलसन झा, ललित राजवंशी, अविनाश बोहरा, अनिल कुमार शाह, प्रत्युष जीसी, भीम सार्कीले एनपीएलको लोगो अकाउन्टमा पोस्ट आएका हुन्। क्यानका सचिव पारस खड्का र क्यानको अफिसियल पेजले पनि एनपीएलको लोगो राखेको छ।